नमस्कार। सामाजिक सुरक्षा बहसमा आज हामी रोजगार सेवा केन्द्रका बारेमा बहस गर्दैछौँ। नेपालमा रोजगार सेवा केन्द्र स्थापना गर्ने अवधारणा राष्ट्रिय रोजगार नीति 2071बाट सुरु गरिएको हो। यसै नीतिले सबै नागरिकलाई सम्मानजनक, समावेशी, सुरक्षित र दिगो रोजगार सुनिश्चित गर्न सरकारी संरचना मार्फत रोजगार सम्बन्धी सेवा प्रवाह गर्ने उद्देश्य राखेको छ। नीति कार्यान्वयन गर्न 2076 सालमा रोजगार कार्यक्रम कार्यान्वयन कार्यविधि लागू गरियो, जस अन्तर्गत प्रत्येक स्थानीय तहमा रोजगार संयोजक नियुक्त गरी रोजगार सेवा केन्द्र सञ्चालनको व्यवस्था गरिएको छ। संविधानको धारा 33 ख ले पनि नागरिकलाई रोजगारीको अवसर उपलब्ध गराउने व्यवस्था गरेको छ। साथै सङ्घीय सरकारको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरी बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन, प्रोफाइल रेकर्ड व्यवस्थापन, तालिमका लागि सिफारिस, रोजगार खोजीमा सहयोग तथा परामर्श सेवा प्रदान गर्ने व्यवस्था गरिएको छ। यद्यपि सेवा कार्यान्वयनमा प्राविधिक दक्षता, तथ्याङ्क व्यवस्थापन, सीमित बजेट र निजी क्षेत्रसँगको समन्वय जस्ता चुनौतीहरू विद्यमान छन्। विशेषतः महिला, अपाङ्गता भएका व्यक्ति, दलित तथा अन्य सीमान्तकृत समुदायहरूको पहुँचलाई सुनिश्चित गर्न समावेशी रणनीति, संवेदनशील सेवा प्रवाह र बहुआयामिक तालिम तथा परामर्श सेवाको आवश्यकता छ। यी सबै विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ सङ्घीय संसद प्रतिनिधि सभा सदस्य सूर्य ढकाल, हेटौँडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामा र स्विस डेभलपमेन्ट कोअपरेसनका सिनियर माइग्रेसन एक्सपर्ट राजकुमार ढुङ्गाना। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हामीले स्थानीय पालिकाहरूमा भएको रोजगार सेवा केन्द्रको कुरा गरिरहँदाखेरि यो रोजगार सेवा केन्द्र खुलेको र यस अन्तर्गत विभिन्न कार्यक्रमहरू चलिरहेको र स्थानीय पालिकाहरूले नै काम गरिरहेको अवस्थामा यसका पक्ष विपक्षमा धेरैवटा कुरा, यसले लगाएका कामहरूमा लगायतमा धेरै चिजमा बहस भइसकेको छ। हामीले एउटा कुरा चाहिँ के सत्य मान्नुपर्छ भने हामी कहाँ चाहिँ रोजगार योग्य व्यक्तिहरू छन्, उनीहरूले रोजगार पाइरहेका छैनन्। त्यसकारण उनीहरूलाई व्यवस्थित गर्नको लागि पालिका लेभलमा यस्ता किसिमका संयन्त्रहरूले राम्रो काम गर्न सक्छ भनेर हामीले सैद्धान्तिक रूपमा चाहिँ स्वीकार गर्नुपर्छ। आजको मितिसम्म आइपुग्दाखेरि पालिकाले चलाइरहेका रोजगार सेवा केन्द्रहरू आफ्नो जुन सैद्धान्तिक धरातलमा स्थापना गरिएको थियो त्यो अन्तर्गत उनीहरू कतिको काम गर्न सकिरहेको पाउनुहुन्छ यहाँले हेर्दाखेरि?
हामीले 62-63 को जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हामीले जारी गऱ्यौँ र त्यो संविधानमा हामीले शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यलाई मौलिक अधिकारको रूपमा हामीले उल्लेख गरेका छौँ। रोजगारीलाई पनि मौलिक अधिकारको रूपमा उल्लेख गरेको हुनाले त्यो काहीँ न काहीँ संविधानलाई कार्यान्वयन गर्नु पर्थ्यो। कार्यान्वयन गर्नको निम्ति स्थानीय तहमा रोजगारी सेवा केन्द्र स्थापना भएको छ। अब त्यसलाई जुन ढङ्गले परिचालित गर्नुपर्ने, जुन ढङ्गले सञ्चालन गर्नुपर्ने, त्यो ढङ्गले सञ्चालन भइरहेको छैन। त्यसको एउटा प्रभाव हाम्रो राजनीतिक अस्थिरता छ। राजनीतिक अस्थिरतापछि नीतिमा पनि अस्थिरता छ, नीतिगत अस्थिरतापछि फेरि बजेट निर्माणमा पनि अस्थिरता छ। जस्तै अब राजनीतिक अस्थिरता त छँदै थियो, अब अहिले एउटा नीति बनाएर पठाएको छ, फेरि अर्को साल अर्को नीति बनाएर पठाइन्छ पालिकामा। अनि बजेटको पनि कति बजेट आउँछ भन्ने कुरा पनि त्यसको सुनिश्चित पनि छैन। त्यसले गर्दाखेरि त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने कुरामा काहीँ न काहीँ समस्याहरू देखा पर्छ। तर नेपालको जुन बेरोजगारी समस्या छ त्यसलाई समाधान गर्नको यो चाहिँ प्रस्थान बिन्दु चाहिँ हो। यसलाई थप सुदृढ गर्दै अगाडि लान सकियो भने नेपालको जुन बेरोजगार समस्या छ त्यसलाई सम्बोधन गर्न सकिन्छ।
अब मिना, तपाईँहरू चाहिँ यो रोजगार सेवा केन्द्र चलाइराख्नु भएको पर्नु पदाधिकारी होइन, निर्वाचित जनप्रतिनिधिको रूपमा पालिकाको प्रमुखको रूपमा काम गरिरहँदाखेरि यहाँहरूले रोजगार सेवा केन्द्र चलाइरहँदाखेरि त्यसका राम्रा पक्ष र यहाँहरूलाई अप्ठ्यारा परेका पक्षहरू के छन्?
नेपालको संविधान धारा 33 ले जुन यो रोजगारको व्यवस्था अनुसार यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आयो, यसले एउटा जनता माझमा चाहिँ उत्साह चाहिँ छायो। अब चाहिँ केही न केही हामीले पनि काम गर्न पाउँछौँ। अब हामी चाहिँ नपढे लेखेकाहरूले त्यस्तै एउटा चाहिँ उनीहरूले चाहिँ अब चाहिँ एउटा खुसी व्यक्त गरे। अब होइन, अब उहाँहरूलाई दक्ष अदक्ष र चाहिँ अर्धजसीको रूपमा पनि छुट्याउने भन्ने बित्तिकै हामीले पढ्न लेख्न नजानेकोले नि हामीले काम पाउँदो रहेछ भन्ने कुरा चाहिँ एउटा नागरिक माझमा चाहिँ हौसला बढेको थियो। अनि त्यो अनुसार चाहिँ हामीले यो जुन 75देखि चाहिँ सुरु गऱ्यौँ। त्यसपछि यति आकर्षित भयो कि त्यो सूचना निकाल्दाखेरि आवेदन दिनेहरू धेरैजना हुनुभयो। त्यसमा पढे लेखेकादेखि लिएर तल्लो लेभलसम्मका नागरिकहरूले निवेदन दिनुभयो। सो अन्तर्गत पछि जुन उहाँहरूको अपेक्षा थियो त्यो अनुसार चाहिँ त्यो जति छिटो छरितो चाहना छ त्यसलाई त्यो अपेक्षा अनुसार चाहिँ काम गर्नलाई अझ कमजोरी चाहिँ भयो। तथापि पनि एउटा रेगुलरको रूपमा काम गर्ने रूपमा हामीले काम गर्दै रह्यौँ र काम गरिरहँदाखेरि अहिलेसम्म आइरहँदाखेरि यति समयसम्म आइरहँदाखेरि यसको एकदमै चाहिँ राम्रो पक्ष धेरै एकदमै वाह भन्ने कुरालाई केलाएर हेर्ने हो भने एउटा भिजन एउटा उद्देश्य एकदमै वाह भन्ने नै हो। यो तल्लो नागरिकसम्मलाई चाहिँ समेटेर बनेको छ नीति नियम। र कार्यान्वयन तहमा चाहिँ के भयो भन्दाखेरि हामीले त्यसलाई सानो रूपमा हेऱ्यौँ। सानो रूपमा हेर्दाखेरि सबै स्थानीय तहले गर्ने, स्थानीय सरकारले गर्ने र एउटा चाहिँ त्यो परिधिभित्र रहेर गर्ने भन्दाखेरि जुन चाहना त्यो थियो एकैचोटि त्यो ठुलो चाहिँ भेग जसरी आउँदाखेरि त्यसलाई कार्यान्वयन तहमा कमजोरी रह्यो। अब हाम्रै पालिकामा हेर्ने हो भने अब हामीले जुन चाहिँ निर्देशिका छ, कार्यविधि छ, नियमावली छ, हामीले त्यो अनुसार रोजगार केन्द्र स्थापना गर्यौँ। अब अहिले सङ्घीय सरकारबाट चाहिँ रोजगार चाहिँ संयोजक पठायो, त्यसपछि त्यही सेड्युल अनुसार हामीले काम गऱ्यौँ। 2 जना कर्मचारी पनि भयो। त्यसरी काम गर्दाखेरि जुन चाहिँ एउटा उत्साह थियो, जुन चाहिँ विश्वास थियो त्यसलाई हामीले पूर्ण गर्न सकिएन। तथापि पनि अहिले मैले सरसरी हेर्दाखेरि केही नभएको चाहिँ होइन, किनभने हाम्रो नगरपालिकामा अहिले 1014 जना सूचीकृत हुनुहुन्छ। त्यो मध्ये 200 जनाले अहिले काम गरिरहनु भएको छ र कतिजना त्यहाँबाट चाहिँ तालिम प्राप्त गरेर जुन चाहिँ उहाँहरूले अब उहाँ जागिर पाइहाल्छ भनेर आउनु भएको थियो, उहाँहरूले त जागिर पाउनु भएन। तर हामीले उहाँहरूलाई के मोड्यौँ भने अब हामीले कल कारखाना उद्योग धन्दामा सङ्घ संस्थामा समन्वय गर्ने त छँदैछ, तर पढेर मात्र हुँदैन, तिमीसँग के सिप छ त, के सिप छ त तिमीलाई लगाउने भन्दा त त्यो भएको भएर अनि हामीले उहाँहरूलाई सिपमा अब जस्तै वैदेशिक रोजगार जानेहरूलाई पनि अब त्यहाँनिरको के छ चाहिँ त्यहाँनिरको चाहिँ अवसर के छ त, जस्तै बारिस्टा बनाउने तालिमहरू हुन्छ, हेयर कटिङहरू हुन्छ, उहाँहरूलाई प्लम्बिङ इलेक्ट्रिक कुराहरूमा चाहिँ उहाँहरूलाई हामीले एजुकेटेड भए पनि पढे लेखे भए पनि हातको सिप चाहिँ गरेर जाने भन्दा उहाँहरू कति धेरै अब धेरैजना जस्तो त बाहिर चाहिँ वैदेशिक रोजगारमा पनि जानुभएको छ। कतिजनाले त्यही सिपले अनुसार नगरपालिका पनि काम गर्नुभएको छ, कति विभिन्न ठाउँमा काम गर्नुभएको छ।
मैले राजकुमारजीसँग जान्न चाहेको चाहिँ हामी हाम्रो देशमा एकदमै धेरै रोजगार योग्य व्यक्तिहरू हुन्छन् र उहाँहरूले रोजगार नपाइरहेको अवस्था हुन्छ स्वदेशमा पनि, र अर्को कुरा विदेश जान्छु रोजगार गर्न भन्दाखेरि पनि सबैजनाले जान्न नसकिरहेको अवस्था हुन्छ। अहिले यहाँले हेर्दाखेरि हामी यो रोजगार सेवा केन्द्रलाई अझ स्ट्रेन्थेन गर्नको लागि यसले रोजगार ज्यालादारी मात्रै होइन, जस्तै उहाँले 100 दिन भन्नुभयो, एभरेजमा के देखाएको छ भने 60 दिनको मात्रै रोजगारी दिन सकिएको छ अहिलेसम्ममा। भनेपछि यसलाई 365 दिन पुर्याउनको लागि फेरि उहाँले भने जस्तो पालिकामा गएर नाम दर्ता गर्ने, रोजगारी पाइने, जागिर पाइहालिने होइन, त्यहाँबाट सिप लिएर तिमी आफ्नो व्यवसाय पनि गर्न सक्छौ, उद्यमशील पनि बन्न सक्छौ भन्ने कन्सेप्चुलाइजेसन चेन्जको लागि हामी कसरी काम गर्न सक्छौँ?
यो रोजगार सेवा केन्द्र विश्वव्यापी रूपमा हेर्दाखेरि पनि यो सार्वजनिक जुन रोजगार सम्बन्धी सेवाहरू प्रदान गर्ने संस्थाहरू छन्, त्यो संस्थागत व्यवस्थाको एउटा संस्थागतीकरण भएर त्यसले प्रभावकारी कार्यान्वयन गर्नको लागि दशकौँको समय लाग्छ। पहिलो कुरा हामीले भर्खरै यो ILO जुन अन्तर्राष्ट्रिय श्रम सङ्गठन छ, त्यो सङ्गठन मार्फत एउटा अध्ययन भएको छ। त्यो अध्ययनले के देखिएको छ भने नेपालमा यो जुन संस्थागत व्यवस्था भएको छ त्यो अत्यन्तै उत्साहजनक छ। तर त्यसमा चाहिँ केही त्यसको फन्डामेन्टल महत्त्वपूर्ण चाहिँ पक्षहरू छन् जसमा चाहिँ काम गर्न आवश्यक छ। त्यो भनेको पहिलो कुरा चाहिँ के हो भने यसमा नीतिगत रूपमा नै खास गरी अब अहिलेको हाम्रो संवैधानिक व्यवस्था अनुसार सङ्घीयताको मर्म अनुकूल तिनटै तहको सरकारले नीतिगत व्यवस्था गर्न सक्छ, गरिरहेको छ र त्यो नीतिगत तालमेल आवश्यक छ।
पहिलो कुरा। त्यसपछि दोस्रो विषयवस्तु चाहिँ यो रोजगारी सृजना भन्ने विषयवस्तु एउटा मन्त्रालय, एउटा स्थानीय तहमा भएको एउटा इकाइ, एउटा सेवा केन्द्रले मात्रै गर्न सक्ने विषय होइन। त्यसले सेवा प्रवाह गर्नको लागि अहिले जुन अपेक्षा गरिएको छ, खास गरी जुन विगत 5 वर्ष भयो, बल्लको 5 वर्ष कम्प्लिट हुँदैछ, 5 वर्षदेखि स्थापना भएको यो संस्थालाई अलिकति जागरुक बनाउनको लागि, क्रियाशील बनाउनको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम जुन आयो, त्यसलाई चाहिँ एउटा जीवन्तता दिन र त्यसलाई सामाजिक सुरक्षाको दृष्टिकोणबाट अति विपन्न र जसले रोजगारी प्राप्त नभएर साह्रै नै मर्कामा पर्नुभएको छ, उहाँहरूको लागि चाहिँ यो सामाजिक सुरक्षाको दृष्टिकोणबाट आएको एउटा प्रसङ्ग हो। तर रोजगारी भन्ने यो व्यापक विषय हो र त्यो विषयवस्तुमा काम गर्नको लागि चाहिँ अहिले रोजगार सेवा केन्द्रहरू पर्याप्त रूपमा तयार भइसकेको अवस्था छैन। र त्यसमा एउटा महत्त्वपूर्ण सबैभन्दा ठुलो चुनौती चाहिँ के हो भने अहिले पनि यो संरचना अस्थायी प्रकारको छ। त्यो कानुनी रूपमा स्थापित भए तापनि त्यहाँ भएको अहिले पनि जुन सङ्गठनमा जुन कर्मचारी व्यवस्थापन हुनुपर्ने हो, त्यो ONM गर्नुपर्ने हुन्छ र त्यो गरेर त्यहाँ चाहिँ स्थायी दरबन्दी सिर्जना गरेर स्थानीय तहको एउटा त्यो चाहिँ इकाइको रूपमा अथवा त्यो एउटा शाखाको रूपमा जुन स्थापना गर्नुपर्ने विषयवस्तु छ, त्यो एउटा चाहिँ प्रमुख आवश्यकता हो। र त्यो एउटा चाहिँ स्थायी संरचनाको रूपमा स्थानीय तहमा त्यसले स्थान प्राप्त नगरेसम्मको लागि अहिले सेवा दिनको लागि त्यो एउटा महत्त्वपूर्ण माध्यम त हो, तर अन्तिममा त गएर यो स्थानीय तहको एउटा शाखाको रूपमा, त्यो पनि प्रशासनिक शाखा होइन, सेवा प्रवाह गर्ने शाखाको रूपमा यसलाई चाहिँ विकसित गर्दै लैजानुपर्ने देखिन्छ।
भयो।
र त्यो विकसित गर्ने क्रममा चाहिँ अहिले फाउन्डेसन चाहिँ छ, तर त्यसको लागि चाहिँ नीतिगत जुन निरन्तरता र त्यसपछि त्यसमा चाहिँ तिनै तहको स्रोत साधन र नीतिगत प्रष्टता ल्याउनको लागि चाहिँ सहकार्यको जरुरी छ।
ओके, अघि यो नीतिगत अस्थिरताको कुरा जुन उठ्यो नि, उहाँले पनि अलिकति हेर्नु, उहाँले अघि प्रष्ट रूपमा भन्नुभयो राजनीतिक रूपमा सङ्घ सरकारमा प्रदेश सरकारमा हुने राजनीतिक अस्थिरताले तल पालिकामा यो कार्यक्रम चलाउनको लागि अथवा नीतिगत रूपमा सङ्घ र प्रदेशबाट स्पष्टता नहुँदाखेरि पालिकामा चलाउनको लागि, किनभने पालिका चाहिँ फेरि कस्तो हो भने त स्थायी हो, त्यो स्थायी सरकारको रूपमा चाहिँ उसले स्थायी नीति पनि लिन सक्छ, ए नीतिगत डिपार्चर उसले अर्को इलेक्सनमा लिन सक्ने भयो अथवा चाहिँ चाह्यो भने उसले लिन सक्ने भयो, तर दलहरू बिचको बेमेलले अस्थिरताले त्यहाँ असर पार्दैन। यहाँहरूले नीतिगत अप्ठ्यारो कतिको महसुस गर्नुभएको छ, सङ्घ सरकारबाट आउने, प्रदेश सरकारबाट आउने, अथवा नीतिगत रूपमा यो के हो के हो स्वरोजगार केन्द्र त कतापट्टि लान खोजेको हो, सामाजिक सुरक्षाको लागि भनेछ साँच्चै विपन्नहरूको लागि मात्रै हो कि साँच्चै योग्य विपन्न चाहिँ छैन तर योग्य छ, रोजगार गर्न योग्य छ भने उसलाई पनि दर्ता गरेर पो दिने हो कि भन्ने खालको नीतिगत अलमलले छ छैन, छ भने कस्तो अप्ठ्यारो पारेछ?
सबै कानुनी रूपमा नीतिगत रूपमा एकदमै राम्रो छ।
ओके,
अब कार्यान्वयन तहमा चाहिँ के भयो भने हामी संवेदनशील भएन भन्ने कुरा हो। सङ्घीय सरकारले पनि रोजगार संयोजक पठायो, त्यसपछि आएर तालिम दियो, त्यसपछि आएर त्यसलाई फलोअप गर्ने कुराहरू यो चाहिँ इम्पोर्टेन्ट है। अब यसलाई चाहिँ कसरी अझ यसलाई फराकिलो लैजाने भन्ने कुरा चाहिँ कार्यविधि बनाए, कानुन बनाए, तिमीहरू गर भनेर छोडिदियो। अब हजुर
भनेपछि म फेरि पनि क्वेसन, सङ्घ सरकारले लिएको कुनै नीति अथवा नलिदिएको कुनै नीतिले यहाँहरूलाई केही अप्ठ्यारो परेको छैन?
हजुर हामीलाई त परेको छैन, किनभने अब यसलाई जुन चाहिँ नीति ल्यायो त्यसले हामीलाई अब तलसम्म छुने छ।
ओके,
अब अर्को कुरा चाहिँ कार्यान्वयन तहमा चाहिँ के छ भने जुन चाहिँ अघि सरले पनि भन्नुभयो ONM को कुरा छ, त्यसलाई माथिबाट नै एउटा संरचनामा बनाएर लैजाने कुरा, त्यो पनि किनभने स्थानीय सरकारले आफैले आफ्नो ONM राख्न सकिन्छ। हामीले एउटा महानगरपालिकाले आफ्नो शाखा खोलेका छौँ कि कति कानुनहरू चाहिँ नीतिहरू चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, प्रदेश सरकार र स्थानीय तहको साझा अधिकारको कुराहरू छ। अब यसलाई चाहिँ अब ONM गर्ने कुरामा चाहिँ आफ्नै अधिकार छ, त्यो भएको भएर यो आफैले गरेर लैजाने हो, त्यो सङ्घीय सरकार नीति।
ओके, भनेपछि अब यसको संरचनागत कुरा र कर्मचारी व्यवस्थापनको कुरा
यो चाहिँ यस्तो छ। अब यो कुरामा चाहिँ अब स्थानीय सरकारले आफैले कर्मचारी राख्न पाउँदैन, नपाएपछि त्यसले त प्रदेशले जिम्मा अपनौँ त गर्नै पर्ने हुन्छ।
हो हो,
अब प्रदेशले आफ्नो ONM पनि राख्नु पर्यो, त्यहाँनिर चाहिँ आफ्नो स्थानीय सरकारले मात्र होइन कि जुन जुन आफ्नो अधिकारको क्षेत्रभित्र छ त्यो क्षेत्रमा चाहिँ तिनी सरकार चाहिँ जिम्मेवारी हुनुपर्छ भन्ने कुरा हो। त्यो भएको भएर हामीले राखे पनि हामीले त्यो एनएममा हामीले माग्ने, हामीले त प्रदेश सरकारसँगै माग्ने हो। त्यो भएको भएर कर्मचारीको रूपमा पनि त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ प्रदेश सरकारले अपनौत गरेर लाने साथै त्यो सेटल हुन्छ, किनभने कति कर्मचारीहरू चाहिँ अब प्रदेशले आफ्नो कानुन बनाएर राखेको छ। अब त्यसपछि आएर अर्को कुरा चाहिँ के हो भन्दा अहिले बिग्रिएको चाहिँ कुरा मैले जोड्न चाहेँ। हाम्रो हेटौँडा उपमहानगरपालिकाको चाहिँ हकमा हो भन्ने कुरा गरेँ म तपाईँलाई अहिले फेरि म भन्छु। तर के भन्दाखेरि जुन चाहिँ यो अभियान आयो, यो सरकार चाहिँ एउटा स्थिर सरकार बनेन, जुन चाहिँ एउटा भिजन बनेर चाहिँ प्रधानमन्त्रीज्यूले अब श्रम मन्त्रीज्यूले एउटा ल्याउनु भयो, सरकार सिङ्गो सरकारले ल्यायो, त्यसको भिजन अब अर्को आउने सरकारले चाहिँ अपनौत लिए कि लिएन भन्ने कुरा हो। त्यस्तै गरेर अब स्थानीय सरकार चाहिँ हामी 5 वर्ष गयौँ, फेरि प्रदेश सरकार आउँदाखेरि सिक्नै हेर्नै त्यहाँनिर चाहिँ टाइम लाग्यो। अनि त्यसपछि आएर अर्को कुराहरू त कति कुराहरू चाहिँ यो एकदमै नजिकबाट गर्नुपर्ने काम कि अहिलेको महत्त्वपूर्ण काम भनेको रोजगार सिर्जना गर्नु हो।
अब मैले अलिकति यहाँ भन्छु ल, जस्तै रोजगार सेवा अन्तर्गतका कार्यहरू भनेर केही तोकिएको छ होइन, जस्तै स्थानीय तहभित्र रहेका रोजगार योग्य व्यक्तिको तथ्याङ्क सङ्कलन र विश्लेषण गरी बेरोजगारको सूची अद्यावधिक गर्ने, सूचीकृत बेरोजगार व्यक्तिलाई परिचय पत्र वितरण गर्ने, स्थानीय तहभित्र उपलब्ध रोजगारीका अवसरको पहिचान गरी सोको सूचना प्रवाह गर्ने, स्थानीय तहभित्रको रोजगारीको सम्भाव्यता स्थिति विश्लेषण गरी रोजगारीको तथ्याङ्क सङ्कलन गर्ने, रोजगार नक्साङ्कन गर्ने तथा रोजगारीका अवसरको अभिलेखीकरण गर्ने, रोजगारदाताका लागि श्रमिकको उपलब्धता सम्भाव्यता जानकारी गराउने, रोजगारदाताबाट माग भए बमोजिम सूचीकृत बेरोजगार व्यक्तिलाई रोजगारीका लागि काममा जान सूचित गर्ने, अनि ज्ञान, सिप, योग्यता, अनुभव र बजारको मागका आधारमा आवश्यक पर्ने सिप विकास तालिमको पहिचान गरी सम्बन्धित तालिम केन्द्रमा सिफारिस गर्ने भनेर यस्ता खालका कामहरू तोकिएको छ।
त्यो भएको भएर हजुर हजुर हो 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 हो
यहाँहरूले गर्न सक्नु भएको छ कि छैन
हेटौँडा उपमहानगरपालिकाको हकमा हामीले यो सबै कामहरू गरेका छौँ।
भने समग्र देशभरिका 753 पालिकाको कुरा गर्ने हो भने चाहिँ प्रश्न छ।
जस्तो हो, मैले भनेको सबै छनमा आन्तरिक स्रोत छैन, किनभने सिप सिक्न लागि एउटा सिप सिक्नको लागि उसले 300 चाहिँ 300 कति 90 घन्टाको उसले लिनु पर्यो होइन। उसले त एउटा सिप मात्रै होइन कि 5 दिनको 3 दिनको तालिम दिएर होइन कि उसलाई पर्फेक्ट दक्ष जनशक्ति हामीले बनाउनु पर्यो। त्यसपछि अर्को पालिकासँग त्यो क्यापेसिटी छ कि छैन क्या। मैले भनेको यो ठुलो स्थानीय सरकार जुन आन्तरिक स्रोतहरू छन्, बलियो छन्, त्यसले चाह्यो भने यो जति भए पनि यो काम गर्न सक्छ।
हुन्छ,
तर जसको आन्तरिक स्रोत छैन, कतिजनाले एउटा चाहिँ सहयोगी राख्न सकिरहेको छैन, एउटा ज्यालादरीमा फुल गोड्ने कर्मचारी राख्न सकिरहेको छैन भने उसले उहाँहरूले प्रोजेक्ट बनाएर काम गर्नु चाहिँ सकिँदैन।
सक्दैन। मैले अब यसमा अघि यहाँले भन्नुभएको कुरो ठ्याक्कै आयो, नीतिगत अलमलको कुरा आयो नि।
मैले देखेको त्यो हो।
जस्तै जोसँग स्रोत साधन छ त्यस्ता पालिकाहरूले गर्न सक्छन् भन्ने बिनाको कुरा पनि आयो। अब हामीले माथिबाट हेर्दाखेरि, सङ्घले अम्ब्रेलाबाट हेर्दाखेरि चाहिँ सबै पालिकामा समान हुनु पर्यो नि त। सबै पालिकामा समान रूपमा लैजानको लागि हामीले गर्नुपर्ने पोलिसी डिपार्चर चाहिँ के हो?
अहिले तीन तहको सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। अब बहुदलीय व्यवस्था भएको हुनाले आइडियोलोजी फरक फरक छ।
हो,
एउटाले गरेको कामलाई अर्कोले ओनरसिप नलिने त्यो कल्चर, त्यो सोसाइटी, त्यो प्रवृत्ति पनि हाम्रो समाजमा भएको हुनाले यसलाई जुन उद्देश्यका साथ लागू गर्नुपर्ने त्यो उद्देश्यसाथ लागू गर्न सकिएको छैन। अब यो स्रोतको बाँडफाँडमा पनि यसलाई के कहाँनिर करेक्सन गर्नुपर्ने छ भने जुन पालिकामा स्रोतहरू राजस्व अलि बेसी सङ्कलन हुन्छ त्यहाँ राज्यले कम लगानी गरे पनि भयो। जुन पालिकामा चाहिँ उसको स्रोत चाहिँ कम सङ्कलन हुन्छ त्यहाँ राज्यले अलिक बढी लगानी गर्नुपर्छ कि भन्ने ढङ्गले अहिले छलफल भइरहेको छ। तर पनि अब नेपालमा रहिरहेको अब यो रोजगारी केन्द्रलाई अझ प्रभावकारी बनाउने ढङ्गले काम हुन सकिरहेको छैन। किन सकिरहेको छैन भन्दा कुनै कुनै पालिकाले यसको उद्देश्य अनुसार, यसको मर्मअनुसार काम गर्नुभएको छ। कुनै कुनै पालिकाले चाहिँ अब जस्तै नामहरू सङ्कलन गर्ने, आफूले मन परेका साथीहरूलाई अथवा व्यक्तिहरूलाई चाहिँ रोजगारी दिने, ल आज त्यति बाटो सफा गरे भने चाहिँ अनि 80-90 हजारको चाहिँ आइफोन लिएको छ, अनि एउटा कुचो लिएर यसो डोले जस्तो यसो सफा गरे जस्तो, अनि उसले केही घन्टा केही दिन काम गर्छ, त्यसपछि जहाँको त्यहीँ।
रोजगार सेवा केन्द्र अन्तर्गत चाहिँ धेरैजसो ज्यालादारी काम भएको जस्तो भयो।
हो, धेरै
ज्यालादारी काम चाहिँ निर्वाहमुखी भयो होइन।
भयो।
निर्वाहमुखी पनि फेरि किन चाहियो भन्दा भनरेबल पिपुलहरूको लागि त खान त कमसेकम होस् भनेर सामाजिक सुरक्षा अन्तर्गत कन्सेप्ट ल्याइएको हो यो।
हजुर
तर यसको अलिकति बृहत भूमिका हुनसक्छ भनेर के भनियो भन्दा यसले सिप दिलाउन सक्छ, स्वरोजगार बनाउन सक्छ, उद्यमशीलतामा जोड्न सक्छ भन्ने खालका कुराहरू गरिरहँदाखेरि यसको भूमिकामा अलिकति डिपार्चर गर्नुपर्ने हो कि भन्ने कुरा पनि हो। मैले यहाँसँग यसको पोलिसीगत डिस्कसनहरू संसदमा, संसदीय समितिमा हुन सकेको छ कि छैन?
हजुर, सदनमा र समितिमा के छलफल भइरहेको छ भने अब यो रोजगारीसँग जोडिएका जुन विभिन्न मन्त्रालयमा जुन बजेट छ विभिन्न मन्त्रालयमा त्योसँग जोडिएको बजेट छ। जस्तै अब पढ्दै कमाउँदै भन्ने शीर्षकमा बजेट छुट्याएको छ होइन।
हो छ।
अब मध्यपहाडी राजमार्गको कृषिसँग उत्पादन गर्ने कुरामा रोजगारीमा जोड्ने कुरा गरिरहेको छ र रोजगारीसँग जोडिएका विभिन्न शीर्षकमा छुट्याइएका रकमहरूलाई एकीकृत गरेर हामीले यही फन्डमा हाल्न सक्यौँ भने यसको जे उद्देश्य हो, जे चाहिँ यसको चाहिँ सङ्कल्प हो, त्यो उद्देश्य र लक्ष्यलाई चाहिँ मिट गर्न सकिन्छ। यसलाई अझै प्रभावकारी बनाएर लैजानको निम्ति आवश्यकता छ। यसको अहिले सबै ठिक छ जस्तो लाग्छ मलाई, बजेटको मात्रै अभाव छ। जस्तै अब उहाँहरूले ठिक छ नि त दीर्घकालीन सिपको लागि तालिम दिनु पऱ्यो भन्ने हो भने उहाँले त्यो तालिम दिन सक्नुहुन्न।
अब म राजकुमारजीसँग जस्तै अब भन्न कतिपय विकास सहायता संस्थाहरूले पनि हामीलाई यसमा सहयोग गरिरहेका छन्, सिप अभिवृद्धिमा सहयोग गरिरहेका छन् होइन। अब वर्ल्ड ब्याङ्ककै कुरा गर्ने हो भनेदेखि चाहिँ उसले यो आर्थिक वर्षबाट त्यो थप पैसा दिन नसक्ने खालको कुरा गरिरहँदाखेरि यसलाई हामीले सस्टेनेबल कसरी बनाउन सक्छौँ होइन? स्रोत साधनको हिसाबले पालिका सक्षम छ कि छैन? म मिनाजीसँग प्रश्न गरौँला। तपाईँसँग जान्न चाहेको चाहिँ यसको नीतिगत अलमलको कुरा एक ठाउँ भयो, नीति बनाउने, कोष नपठाउने, के भन्छ पैसा नपठाउने अर्को समस्या भयो। यसमा विकास सहायता संस्थाले सहयोग गरिरहेको पनि भयो, उनीहरूले पनि सधैँभरि गर्दैनन्, हात भन्न एउटा सर्टेन टाइममा हात झिक्यो भने यसको सस्टेनेबिलिटीको प्लान के हुनसक्छ?
खास गरी यसलाई चाहिँ पहिलो कुरा त वर्गीकरण गर्न जरुरी छ। त्यहाँको स्थानीय बजारको आवश्यकता, स्थानीय त्यहाँको निजी क्षेत्रको उपस्थितिको अवस्था, जनसङ्ख्याको अवस्थाको आधारमा त्यसलाई वर्गीकरण गर्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यहाँको पालिकाको जुन पालिकामा मात्रै यसको दिगोपन चाहिँ निर्भर गर्दैन। यसलाई चाहिँ आवश्यक पर्ने जनशक्ति र त्यो जनशक्तिको निरन्तर रूपमा क्षमता विकास र उसलाई आवश्यक पर्ने एक किसिमको प्राविधिक सहायता गर्नको लागि चाहिँ प्रदेशको महत्त्वपूर्ण भूमिका छ।
ओके
त्यो पाटो चाहिँ अहिलेको व्यवस्थामा चाहिँ लगभग लगभग अत्यन्तै न्यून अथवा खास गरी नीतिगत रूपमा चाहिँ त्यो एउटा छुटेको पाटो छ।
ओके
किनभने प्रदेशसँग अब जनशक्तिको व्यवस्थापन गर्ने एउटा म्यान्डेट पनि छ र उसँग त्यो स्रोत साधन पनि छ। अहिले हामीले धेरैवटा प्रदेशहरूमा गएर उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ जस्तै मध्य प्रदेशको तपाईँ उदाहरण दिनुहुन्छ भने मध्य प्रदेशले अहिले सबै रोजगार सेवा केन्द्रलाई चाहिँ मासिक 5,000 को दरले उहाँहरूले त्यो आर्थिक रूपमा चाहिँ उहाँहरूलाई कार्यक्रम दिएर त्यो साथसाथै थप कार्यक्रमहरू चाहिँ उहाँहरूले दिइरहनु भएको छ। रोजगार संयोजकलाई नै उहाँले टपअप जुन इन्सेन्टिभ पनि दिनुभएको छ र कार्यक्रम पनि दिनुभएको छ। त्यस्तै गरी कर्णालीमा त्यो सुरु भएको छ। यो ठाउँ ठाउँमा सुरु भएको छ, तर त्यसको लागि कानुनी आधार चाहिँ अझैसम्म पनि तयार छैन। त्यसैले गर्दाखेरि हाम्रो यो रोजगार प्रवर्धनको लागि स्थानीय तहमा भएको जुन रोजगार सेवा केन्द्र छ त्यसलाई संस्थागत गर्नको लागि एउटा महत्त्वपूर्ण पाटो चाहिँ जुन स्थानीय तहलाई सँगै सहकार्य गर्नको लागि प्रदेशको भूमिका चाहिँ लाई अझै त्यो देखिने गरी नीतिगत रूपमा चाहिँ त्यो बन्दोबस्त गर्नु जरुरी छ।
ओके।
त्यसले मात्रै यो चाहिँ हजुर।
अब यति कुरा गरिसकेपछि नि मिना, जस्तो तपाईँसँग मेरो पहिलो प्रश्न के रह्यो भन्दा, मानिलिउँ अहिले बाह्य सहयोग अथवा विकास सहायता संस्थाहरूको सहयोग अथवा सङ्घबाट जाने बजेटले हामीले यसलाई जसरी चलाइरहेका छौँ यो चाहिने भन्ने कुरामा दुई मतै भएन। यसलाई पालिकाहरूले आफै सस्टेनेबल भएर आफैले सञ्चालन गर्न सक्ने भने कार्यक्रम सञ्चालन, कर्मचारी व्यवस्थापन र संस्थागत दिगोपना र यसको संस्थागतको अब अलिकति नीतिगत पुनर्संरचनाको कुराहरू पालिका आफैले गर्न सक्ने अवस्था कतिको रहन्छ?
कुन चाहिँ पालिकाको आफ्नो स्रोत बलियो छ त्यसले चाह्यो भने यो सञ्चालन गर्न सक्छ। अब कर्मचारीको हकमा प्रदेश सरकारको उपस्थिति चाहिन्छ, त्यो नीतिगत रूपमै कानुनी रूपमा पनि प्रदेशको उपस्थिति चाहिन्छ। र अब अर्को कुरामा जुन चाहिँ हामीले 100 दिनको काम लगाइरहेछ, अहिले बुझेको पनि 100 दिन, ए 100 दिन फेरि हो भन्ने कुरा छ, त्यो मानसिकताबाट हामीले हटाउनु चाहिँ पर्छ। किनभने अब हाम्रै मैले म हेटौँडा उपमहानगरपालिकाकै हकमा भन्न चाहन्छु, हामीसँग 1000 जना लिस्टिङ हुनुभयो, सूचीकृत हुनुभयो। त्यसपछि त्यसो छनौट गर्दा गर्दा विभिन्न तालिम दिइसकेपछि हामीले फेरि नगरपालिकाले त्यो सेक्टरमा 14वटा चाहिँ हामीले कार्यक्रम बनायौँ। जस्तै हामीले उद्योगहरू सञ्चालन कुरा गर्ने, गुन्द्रुक उद्योग सञ्चालन, गार्मेन्ट उद्योग, त्यसपछि आएर दालमोट उद्योग, त्यसपछि आएर हामीले ड्रागन फ्रुट उत्पादन, मेवा उत्पादन, त्यसलाई सेग्रिगेसन गर्ने, गर्ने कुराहरू, त्यसपछि चाहिँ बेसार अदुवा गर्ने, त्यतिकै सानो लसुन गर्नेदेखि लिएर हामीले ढाका उत्पादन जुन अहिले मैले ल्याएर चाहिँ हेटौँडामा भइरहेछ। अनि यो गरेर 14वटा चाहिँ हामीले फेरि क्याटेगोरी छुट्यायौँ। किन भन्दा त्यो 100 दिन काम गरिसकेपछि उहाँहरू त चाहिँ लिस्टिङमा परेकोहरू त फेरि हामीसँग त दबाबमा हुन्छ, फेरि हामीलाई काम चाहियो भन्छ भन्दाखेरि अनि उहाँहरूलाई हामीले के गर्यौँ भने अब निजी क्षेत्रहरूसँग पनि अब हामी चाहिँ उद्योगहरू पनि अब हेटौँडा इन्डस्ट्रियल एरिया भएको भएर पनि उहाँहरूलाई त्यो उद्योगमा चाहिने जनशक्तिहरूलाई पनि हामीले प्याकेज अनुसार तालिमहरू पनि उपलब्ध गरायौँ।
भनेको त्यहाँ रहेका निजी क्षेत्रका उद्योगी व्यवसायीहरूलाई जस्तो किसिमको श्रमिक अथवा जस्तो किसिमको सिपयुक्त श्रमिक चाहिन्छ त्यस्तो खालको सिप को लागि पनि यहाँले तालिम दिनुभयो।
सिटिइभिटीसँग। हो, एकदमै हो, एकदमै भयो। अनि हामीसँग पनि के पनि भयो भने हामीसँग फेरि इन्स्योर प्रोजेक्ट पनि छ। त्यो प्रोजेक्टसँग त्यसले चाहिँ फेरि लामो तालिमहरू दीर्घकालीन चाहिँ प्रोजेक्टहरू दिँदाखेरि अनि हामीले उहाँहरूलाई फेरि सूचीकृतहरू भएकोहरूले को कोले चाहिँ के के तालिम सिक्ने त भनेर चाहिँ उहाँलाई दिँदाखेरि जस्तो इलेक्ट्रिक सिक्नेहरू युवाहरूमा माझमा, प्लम्बिङ सिक्नेहरू, उहाँहरूलाई चाहिँ के भयो भने त त्यो चाहिँ सबै ठाउँमा सप्लाई भयो। आज त्यो उहाँहरू फुर्सदमा चाहिँ हुनुहुन्न। त्यो भएको भएर हामीले एउटा डिजाइनका साथ उहाँहरूलाई सबै परिचालन गर्ने हिसाबले प्रोजेक्ट बनाउँदाखेरि उहाँहरूलाई 12 महिना सो आफ्नै कम्पनी भयो। अब उद्योगै सञ्चालन गरेपछि उहाँको उद्योग भयो। र अर्को कुरा हामीले फेरि के पनि गऱ्यौँ भने अहिले चाहिँ महिला स्वरोजगार तयारी क्लबहरू 12वटा हामीले गठन गरिसकेका छौँ।
यहाँले यो महिला स्वरोजगार कुरा गरिरहँदाखेरि यस्तो खालको जति व्यक्ति होइन, अहिले अब भन्न त 100 दिन भनिएको छ, अघि पनि हामीले कुरा 60 दिन मात्रै हुन्छ, 365 दिन पुरा, तर त्यति हुँदाहुँदै पनि यो सामाजिक सुरक्षा चाहिँ कसलाई चाहिन्छ भन्दाखेरि चाहिँ भनरेबल पिपुललाई चाहिन्छ, महिला सीमान्तकृत व्यक्तिहरूलाई चाहिएला होइन, पछाडि पारिएको वर्ग क्षेत्र समुदाय दलितहरूको लागि चाहिएला भनेर यसलाई सामाजिक सुरक्षासँग जोडिएको।
हजुर, ओके,
यहाँहरूले दिने तालिममा, यहाँहरूले ल्याउने कार्यक्रममा त्यस्ता व्यक्तिहरू जोडिएका छन् कि छैनन्, हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै हामीसँग हाम्रो विशेष गरी नै तल्लो एकदमै द्वन्द्व पीडितहरू जोडिनु भएको छ, एकल महिलाहरू जोडिनु भएको छ। त्यति मात्र होइन, हामी हेटौँडा उपमहानगरपालिकामा यो जुन चाहिँ हाम्रो एलजिआइक्युटी जुन चाहिँ हुनुहुन्छ उहाँ वर्गमा पनि 2जना हाम्रो उपमहानगरपालिका पनि काम गर्नुभएको छ, उहाँहरू पनि हामीसँग जोडिनु भएको छ।
ओके,
त्यति मात्र होइन कि हामीलाई जुन चाहिँ HIV positive हुने चाहिँ महिलाहरू हुनुहुन्छ उहाँहरू पनि हामीसँग जोडिरहनु भएको छ। त्यो भएको भएर हामीले तल्लो चाहिँ द्वन्द्व पीडितदेखि लिएर हिंसा पीडित महिलाहरूसँग पनि हामी जोडेको छौँ। उहाँहरूलाई जुन चाहिँ 100 दिनको चाहिँ जुन काम पनि लगाउने र बाँकी दिनमा चाहिँ उहाँहरूलाई फेरि आफ्नै स्रोतहरूबाट चाहिँ उहाँहरूलाई के आवश्यक पर्छ त, कोही आफ्नो सिलाइ गरेर खान्छु भने नि सिलाइको चाहिँ सामूहिक रूपमा खोलिदिएको छौँ, गार्मेन्ट खोलिदिएको छौँ। कोहीलाई चाहिँ अब होइन हामी चाहिँ ठेलाई चलाएर चाहिँ म व्यवसाय गर्छु भने त्यतापट्टि जोडाएका छौँ। सकेसम्म अहिले लगभग हामीले 1200-1300 जना चाहिँ महिलाहरूलाई चाहिँ त्यहाँ सूचीकृत हुनुबाट छुटेकाहरू समेत जोडेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्ने कुरामा छ। अब हजुरले भन्नुभएको जस्तो अब उहाँहरूलाई निरन्तरता काम दिनका लागि चाहिँ अब आन्तरिक स्रोत कति हो, उहाँहरूले चाहिँ के चाहनुहुन्छ भने जुन चाहिँ हामीले काम गऱ्यौँ हामी रेगुलर रूपमा हामी काम चाहिँ गर्न पाऊँ भन्ने कुरा छ, त्यसलाई चाहिँ निरन्तरता हामीले दिन सकिरहेको छैन।
हो,
त्यो भएको भएर उहाँहरूलाई चाहिँ हामीले अब अलिकता नीतिगत रूपमा नै उत्पादनसँग जोडेर यो चाहिँ उत्पादनमा चाहिँ हामीले लगानी गऱ्यौँ भने जस्तै प्रोजेक्ट गरौँ न हामीले कुनै सङ्घीय सरकारले नगरे होइन कि प्रदेश सरकारले नगरेको होइन, तर हामी सधैँ बाटोमा मात्रै लागिरहेछौँ कि ल मैले अब प्रदेश सरकारले हामीलाई एक वडा एक उत्पादन कार्यक्रम गऱ्यौँ, जसमा चाहिँ अहिले हामीले मेवा खेती गरेका छौँ, 34,000 बोट मेवा रोपेको छ। आज हेटौँडाबाट चाहिँ इन्डियामा मेवा जान्छ। ड्रागन फ्रुट चाहिँ रोपेका छौँ, अझ हेटौँडाबाट चाहिँ ड्रागन फ्रुट इन्डिया जान्छ, बाहिर देशहरूमा पनि जान्छ। त्यो त हुँदो रहेछ क्या। मैले खोजेको सबैले काम गरिरहेछ, तर हामीले त्यस्तो कामहरू गऱ्यौँ भने एउटा चाहिँ हेटौँडामा चाहिँ मेवाकै प्रवर्धन भइरहेछ भने त्यहाँनिर हामीले 1 करोड लगानी गऱ्यौँ भने त त्यहाँनिर त पकेट क्षेत्र होइन, एउटा वडा होइन, त्यो चाहिँ 19 वडामा चाहिँ कभर गर्न सक्दो रहेछ नि त। त्यो क्षेत्रमा गरायो भने त त्यहाँ कतिजना रोजगार पायो भन्नुहोस् त उहाँहरूलाई।
ओके।
अनि त्यो भएको भएर मैले त नीतिगत रूपमा हामीले प्रोजेक्ट बनाउँदा नीति मात्रै बनाउने होइन कि सङ्घीय सरकारले प्रदेश सरकारले तल्लो लेभलमा उत्पादनसँग जोडेर हामीले कार्यक्रम बनायो भने उहाँहरूले नि सबैले काम गर्नुहुन्छ र उत्पादन पनि हुन्छ।
अब
मैले देखेको चाहिँ त्यो हो।
सूर्य, जस्तै अनौपचारिक क्षेत्र भनेर पनि ठुलो सङ्ख्यामा व्यक्तिहरू चाहिँ काम गरेर बसिराख्नु भएको छ, जो चाहिँ भनौँ न यो औपचारिक तरिकाले कुनै श्रम सङ्गठनमा आबद्ध भएको पनि हुनुहुन्न, उहाँहरूको आफ्नो रोजगारदाता पनि कतै दर्ता भएर उहाँहरूको सामाजिक सुरक्षाको सुनिश्चितता पनि छैन, अथवा उहाँहरू आफै स्वरोजगार हुनुहुन्छ भने उहाँको रोजगारदाता पनि हुनु भएन, तर अनौपचारिक रूपमा काम गरिराख्नु भएको छ। अब यो पालिकामा रहेको रोजगार सेवा केन्द्र खालि बेरोजगारको लागि बेरोजगारको लागि भन्ने भन्दा पनि पालिकाभित्र रहेको सबै श्रमिकका लागि हो। म आफै केही उद्यम गरिरहेको छु भने नि मैले त्यहाँ दर्ता भएर जोडिराखेँ भने भोलि मलाई अप्ठ्यारो परेको बेलामा पालिकाले मलाई हेर्न सक्छ भन्ने हिसाबको पोलिसीगत डिपार्चरको पनि कुरा उहाँकोबाट देखिन्छ। हामीले पालिकामा रहेका जुन औपचारिक श्रमिक भनेर रहेका छन् उहाँहरू कहीँ न कहीँ दर्तावाल संस्थामा काम गर्नुहुन्छ, उहाँहरूको सामाजिक सुरक्षाको कोष मार्फत सुनिश्चित पनि गरिएको छ। तर यी बाँकी रहेका व्यक्तिहरूलाई सामाजिक सुरक्षा कोषमा जोड्नको लागि अहिले सामाजिक सुरक्षा कोषले पालिकासँग मिलेर काम पनि गरिरहेको छ। तर त्यो व्यक्तिहरूको रेकर्डको लागि पहिला सुरु त त्यस्ता व्यक्तिहरूले गएर त्यो रोजगार सेवा केन्द्रमा आफूलाई दर्ता गर्ने प्रणाली विकास गर्नुपर्ने पनि देखियो। त्यो कसरी हुन सक्छ?
जस्तै अहिलेको नीति तथा कार्यक्रम तथा बजेटमा के कुरा उल्लेख गरिएको छ अथवा के कुरा छलफल भइरहेको छ भने नेपालको अर्थतन्त्र औपचारिक हो या अनौपचारिक हो, नेपालको अनौपचारिक अर्थतन्त्रले नेपालको अर्थतन्त्रमा कति प्रभाव पारेको छ, त्यो अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्र ल्याउनको निम्ति राज्यले, सरकारले, अर्थ मन्त्रालयले के गर्न पर्छ भन्ने ढङ्गको छलफल भइरहेको छ। किन भइरहेको छ भने हाम्रो पुँजीगत खर्च हुँदैन, चालु खर्च वृद्धि हुन्छ र अपेक्षा गरे अनुसारको राजस्व सङ्कलन हुँदैन।
हो, हुँदैन।
यो चाहिँ कसले प्रभाव पारिरहेको छ भन्दा नेपालको अनौपचारिक अर्थतन्त्रले प्रभाव पारिरहेको छ।
हो,
यसलाई पनि हामीले सुधार्नु पर्नेछ। अब स्थानीय तहमा जुन रोजगारी सेवा केन्द्र हामीले स्थापना गरेका छौँ, यसलाई चाहिँ हामीले केन्द्रले पैसा दिन्छ अनि त्यही पैसाको आधारमा चाहिँ हामीले त्यहाँ सूचीकृत भएका व्यक्तिहरूलाई रोजगारी दिने भन्ने कन्सेप्टबाट पनि यसलाई माथि उठाउनुपर्छ। जस्तै त्यो रोजगारी केन्द्रले गर्नुपर्ने के छ भन्दाखेरि त्यो पालिकाभरि बेरोजगारीहरूको सङ्ख्या कति छ, दक्ष या अदक्ष, त्यसको नाम सङ्कलन गर्ने नै भयो। त्यसपछि त्यो पालिकाभरि रोजगार सिर्जना गर्न सक्ने त्यस्तो निजी क्षेत्र विभिन्न सङ्घ संस्थाहरू के के छन् त्यो पनि त्यसले सङ्कलन गर्नुपर्ने भयो र भविष्यमा रोजगार प्राप्त हुने सम्भावनाहरू के के छन् त्यो पनि त्यसले सङ्कलन गर्नुपर्ने भयो।
हो, हो,
र बजारमा चाहिँ श्रम बजारमा श्रम शक्ति कति आउँदैछ मानव एउटा पालिकामा, त्यसको लेखाजोखा गरेर त्यसलाई श्रमसँग कसरी जोड्ने भन्ने ढङ्गले यसलाई हामीले यहाँ छलफल गर्न जरुरी छ।
ओके।
अहिले के भयो भने अब श्रम गर्ने मान्छे अपमानित हुने र हल्लेर खाने मान्छेहरू सम्मानित हुने हाम्रो समाज छ। यसलाई रूपान्तरण गर्ने त्यो यसलाई थलो भन्नुपर्छ।
यसले सिप अभिवृद्धि गर्नु पर्यो, रोजगार अभिवृद्धि गर्नु पर्यो, श्रमिकलाई जोड्नु पर्यो, उद्यमशीलतालाई जोड्नु पर्यो।
हजुर
यो तिन चारवटा डाइमेन्सनमा रोजगार सेवा केन्द्रलाई उठाउन जरुरी छ, न कि यो ज्यालादारी 300 दिन भन्दै 60 दिनको रोजगारी दिने।
हजुर, जस्तै मानौँ जस्तै अब जस्तै मानौँ न, अब हामी नेपालगञ्जको बाँकेकै कुरा गरौँ न। बाँकेमा हिजो एउटा 5 स्टार होटल थियो, अहिले 8वटा भएको छ, 2टा खोल्दैछ। अब नेपालगञ्जमा तपाईँको 10-12वटा 5 स्टार होटल खुल्दैछ भने त्यसलाई चाहिने जनशक्ति कसले उत्पादन गरिदिनु पर्यो भन्दा त्यो स्वरोजगार केन्द्रले राज्यले दिएको त्यो बजेटबाट त्यहाँ चाहिँ त्यसलाई लगानी गर्नु पर्यो।
ओके,
त्यसो गरियो भने तपाईँले त्यहाँ लगानी गरिदिनुहुन्छ, तपाईँलाई चाहिने जनशक्ति हामी उत्पादन गर्दैछौँ है भन्ने ढङ्गको त्यो जुन निजी क्षेत्रसँग हामीले समन्वय गरेर जान सक्ने हो भने यो प्रभावकारी हुन्छ।
त्यसो हुन सकेको छ कि छैन त? उपमहानगरपालिका हेटौँडाकै कुरा गरौँ अथवा समग्र देशभरको?
होइन, अहिले म भनौँ अहिले के देखिन्छ भन्दाखेरि अब उहाँहरूले चाहिँ त्यसमा नामहरू सङ्कलन गर्नुहुन्छ, त्यसपछि आएको बजेटलाई चाहिँ डिभाइड गरेर त्यसअनुसारको नाम निकालेर उहाँहरूले रोजगारी दिनुहुन्छ, यति नै भएको छ। तर त्यसलाई चाहिँ सिप सिकाउने गरी चाहिँ धेरैले लगानी गर्नुभएको जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो त अघि उहाँले मिनाजीले के भन्ने हुन्थ्यो भने हामी निजी क्षेत्रका हेटौँडा औद्योगिक क्षेत्र पनि भएको हुनाले त्यहाँका भन्न रोजगारदाताहरूको लागि आवश्यक पर्ने श्रमिक उत्पादन गर्न उहाँ त्यस्तो खालको सिप पनि दिन्छौँ भनिराख्नु भएको छ नि। जस्तै यो कुरा त्यो त भनिराख्नु भएको छ, समग्र देशैभरिको स्थितिको कुरा गर्दाखेरि चाहिँ साँच्चै निजी क्षेत्र पालिकासँग टाइअप भएर बसेको छ।
त्यो हो भने राम्रो हो।
मलाई चाहिने श्रमिक चाहिँ पालिकाले उत्पादन गर्छ, बरु म पालिकालाई सुझाव दिन्छु मलाई यो खालको तालिम भयो चलाइदेऊ यो वर्ष, अर्को वर्ष यो खालको चलाइदेऊ, जसले गर्दाखेरि चाहिँ म श्रमिक चाहिँ लिन सकूँ, मलाई चाहिरहेछ मान्छे नभएर गाह्रो छ भनेर त्यहाँका स्थानीय उद्योगी व्यवसाय अथवा उद्योग वाणिज्य सङ्घहरू पालिकासँग टाइअप हुने स्थिति छ कि छैन?
होइन, उहाँहरूसँग हामी राम्रै समन्वय छ। उहाँहरूले भन्नुहुन्छ उद्योग सङ्घले, उद्योग वाणिज्य सङ्घले पनि अब यो यो आवश्यकता पर्छ, हामी यो कार्यक्रम बनाउँदाखेरि उहाँहरूले माग गर्छ। अब अर्को कुरा यो पालिकाले मात्रै गर्नु पर्दैन, हामीसँग सिटिभिटी छ, प्रदेश सरकार छ, विभिन्न सङ्घ संस्थाहरू छन्, त्यसले पनि उहाँहरूसँग हामीले कोअर्डिनेसन गर्ने हो कि। अब म हाम्रै हेटौँडाको हकमा मैले अघि पनि भने, हामीले चाहिँ यो सबै काम हामीले गर्न सक्दैन, हामीसँग आन्तरिक स्रोत बलियो भए पनि त्यो सबै तालिमहरू गर्दा ठुलो खर्च हुन्छ। तर हामीले के गर्यौँ भने सिटिभिटीसँग जोड्यौँ, कस्तो चाहिन्छ त हाम्रो रोजगार चाहिँ केन्द्रले हामीसँग लिस्टिङ हुन्छ, ल सिटिभिटीमा चाहिँ यति खोलेको छ, यतिजना तिमीहरू कतिजना चाहिँ यहाँ सहभागी हुने।
ओके,
अब हामीले त अझ महिलाको लागि त क्लबै बनाएको छौँ, 12वटा क्लब बनाएको छौँ। महिलाले त्यो क्लबमा 12वटा वडामा क्लब बनाइसकेपछि उनीहरूको अब नगर हामीले स्तरीय बनाउँदैछौँ। अनि हुनेपछि को को चाहिँ के के लेभलमा सिक्ने त, अझ हामीसँग त के पनि छ भने अब विदेश जानु पर्यो, अब होटलहरूमा काम गर्छ भने उहाँहरूले त्यो मिलाउने तालिमहरू पनि हामीले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। त्यो चाहिँ के भन्दाखेरि प्रदेशले लिएका कार्यक्रममा पनि जोड्ने, सिटिभिटीसँग पनि जोड्ने। अब युवा परिषद पनि छ, युवा परिषद विभिन्न तालिमहरू छ, त्यहाँ पनि जोड्ने।
हो,
अब सङ्घ संस्थाहरू आउँछ, ल है हाम्रो यो जोड्ने भन्दाखेरि आखिर सेवा पाउने चाहिँ स्थानीय त्यहीँनिरका चाहिँ हुन्छन्, तर काम गर्ने त धेरै निकाय हुन्छन्। हामीले एक रूपताको रूपमा गयो भने त हामी सफल हुन्छौँ।
फेरि पनि कहाँ पुग्यौँ भने राजकुमारजी, अब यसलाई सामाजिक सुरक्षा अन्तर्गतको काम हो, सामाजिक सुरक्षा अन्तर्गतको भनरेबल पिपुलहरूलाई रोजगारी सुनिश्चित गर्नको लागि मात्रै पालिकाले काम गरोस्, बाँकी माथि सङ्घ सरकारको आफ्नै सिटिभिटी छ, श्रम मन्त्रालयको आफ्नै अर्को तालिम संस्था छ, प्रदेश सरकारले अर्को आफ्नो खोलिरहेको छ, युवा परिषदले छुट्टै तालिम, भने छरिएर यो तालिम दिएर एउटै व्यक्ति दोहोरिने समस्या पनि होला, तालिम लिएको व्यक्तिले त्यो काम गर्यो कि गरेन भन्ने अनुगमन गरिदिने समस्या होला।
हो, एकदम।
मैले तालिम पाएँ, यता पनि पाएँ, उता पनि पाएँ, उता पनि पाएँ, जता पनि छिरिहाल्ने, तर त्यो तालिम लिइसकेपछि त्यो तालिमले जे काम गर्नु पर्यो त्यो काम नगर्ने समस्या पनि छ। र अनि अन्तत के भन्दा बेरोजगारको सङ्ख्या जस्ताको तस्तै छ। भनिसकेपछि यसलाई हामीले पालिकालाई जिम्मा लाउने हो कि होइन, पालिका तिमी चाहिँ सामाजिक सुरक्षा अन्तर्गतको काम मात्रै गर, तिम्रो पालिकामा भएका बिहान बेलुका दुई छाक खान लाउन नपुग्ने व्यक्तिलाई चाहिँ तिमी देऊ, बाँकी कुरा छोडिदेऊ, अब माथि सङ्घले हेर्छ प्रदेशले हेर्छ भने उसलाई छुट्याउने पो हो कि। यसको यो अलिकति अझै पनि नीतिगत अलमलको कुरामा हामी पुग्यौँ कि के भन्छ हामीलाई अन्तर्राष्ट्रिय मूल्य मान्यताले बा विश्वले कसरी चाहिँ यसलाई व्यवस्थित गरिराखेको छ।
सामाजिक सुरक्षाको अवधारणा र यो रोजगारीको अवधारणा दुईटा फरक कुरा हुन्।
ओके,
त्यसैले यो रोजगार सेवा केन्द्रले अहिले गरिआएको जुन सामाजिक सुरक्षा प्रदान गर्नको लागि न्यूनतम केही दिनको लागि भनौँ न, अब 100 दिन भनेको 60 दिन छ, काहीँ त्यो पनि भन्दा पनि कम छ।
हो हो
त्यो केही दिनको रोजगारी सिर्जना गर्नको लागि, रोजगारी दिनको लागि उहाँहरूले जुन सहजीकरण गरिरहनु भएको छ, त्यो उहाँको समग्र कामको अब चाहिँ के भने अब आगामी वर्षकै नीति तथा कार्यक्रममा मैले बुझेअनुसार चाहिँ लगभग लगभग 17,000 मान्छेलाई मात्रै रोजगारी दिन सक्ने गरी चाहिँ बजेट विनियोजन गरिएको अवस्था छ। त्यसले गर्दाखेरि अब जुन स्केलमा पहिला सोचिएको थियो त्यो प्रकारले देशभरिका भनौँ लाखौँ लाख बेरोजगार युवाहरूलाई सामाजिक सुरक्षा अन्तर्गत 100 दिनको रोजगारी दिने भन्ने जुन परिकल्पना अब बिस्तारै बिस्तारै त्यसबाट चाहिँ अब समग्र रूपमा चाहिँ यो श्रम बजारको इकोसिस्टममा चाहिँ निजी क्षेत्रलाई चाहिँ रोजगारी सिर्जनामा चाहिँ उहाँहरूलाई चाहिँ जोड दिने र त्यसको लागि पालिकाको समग्र रूपमा चाहिँ उहाँहरूको योजना तर्जुमा अहिले पालिकाको योजना तर्जुमा केमा प्राथमिकतामा पर्छ भन्दाखेरि रोजगारी नम्बर 1 प्राथमिकतामा छैन।
हो
भनेपछि त्यो पालिकालाई चाहिँ रोजगारी सिर्जना कसरी गर्ने भन्ने प्राविधिक विषय पनि त उहाँहरूलाई गाह्रो छ नि त।
हो
त्यो विषयवस्तुको त्यो ज्ञान केन्द्रको रूपमा, त्यसलाई सहजीकरण गर्ने केन्द्रको रूपमा, त्यसको डेटा जेनेरेट गर्ने, त्यहाँको तथ्याङ्क सङ्कलन गर्ने र त्यसको साथसाथै उहाँहरूलाई चाहिँ ल यो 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 क्षेत्रमा चाहिँ अब रोजगारी सिर्जना गर्न सकिन्छ, आगामी वर्षको बजेटमा यो कुराहरू राखौँ भन्ने सन्दर्भमा त्यो प्रकारको एउटा सेन्टर अफ एक्सिलेन्स भन्छ नि, त्यो गर्ने र साथसाथै अब जो श्रम बजारमा आउने जुन रोजगारीको खोजीमा आउने, बेरोजगार नभनौँ, रोजगारीको खोजीमा आउने हाम्रो जनशक्ति छ।
हो
किनभने नेपालमा जनसाङ्ख्यिक लाभ अब 15, 20, 25 वर्ष 30 वर्षभन्दा छैन।
छैन, हो
त्यो कुरालाई चाहिँ उहाँहरूले त्यो पहिचान गरेर यो जनसाङ्ख्यिक लाभ छ हाम्रो पालिकामा, यसलाई चाहिँ यस्ता यस्ता कार्यक्रम दियो भने उहाँहरूको रोजगारी अभिवृद्धि हुन्छ र त्यसले चाहिँ नगरपालिकाको आन्तरिक आय पनि बढ्छ भन्ने किसिमले जानुपर्छ। मलाई अर्को एउटा कुरा चाहिँ थप्न के मन लाग्यो भने हामीले निजी क्षेत्र भन्दै गर्दाखेरि चाहिँ हाम्रो अनुभव के रह्यो भने जुन ठुला ठुला उद्योगहरू अब अघि माननीयज्यूले भन्नुभयो 5 स्टार होटलहरू, ठुला ठुला होटलहरू वास्तवमा नेपालमा अत्यन्तै कम छन्। त्यसले कन्ज्युम गर्ने, त्यसले प्रोभाइड गर्ने जुन जति मान्छेलाई रोजगारी दिन सक्छ त्यो चाहिँ नेपालको 1-2% भन्दा बढी हुन सक्दैन। त्यसैले हामीले अहिले हेर्नुपर्ने, खास गरी पालिका स्तरमा हेर्नुपर्ने चाहिँ जसले दुईजनालाई रोजगारी दिइरहेको छ उसलाई पहिलो कुरा त त्यो दुईजनाको रोजगारी दिइरहेको व्यक्तिलाई तिनजनाको रोजगारी दिने कसरी बनाउने, उसलाई चाहिँ अझ सशक्तिकरण गरेर उसले त्यो दुईजना मान्छेलाई त रोजगारी दिइरहेको छ त, उसलाई तिनजना, चारजना, पाँचजना बनाउनको लागि उसलाई कतै तपाईँको यो पुँजीको अभावले हो कि सिपको अभावले हो कि।
अनि अर्को यति भनिसकेपछि मलाई अर्को एउटा कुरा बताइदिनु न, जस्तै हामी सामाजिक सुरक्षासँग यसलाई जोडिरहेछौँ रोजगार सेवा केन्द्रलाई भने एउटा व्यक्ति जसको रोजगार छैन ऊ त्यहाँ जोडिने खालको कुरा भयो। हामी चाहिँ के भनिरहेको छौँ भने रोजगार योग्य व्यक्ति, रोजगार भएको व्यक्ति पनि त्यहाँ दर्ता होस्, जुन पालिकासँग सबै सूचना होस्, मेरो पालिकामा यस्ता यस्ता व्यक्तिहरू हुन्छ भनेर डेटा म्यानेजमेन्ट पनि होस् भनिरहेको छौँ नि त। तर उसले आफूलाई दर्ता गरेर काम पाइसकेपछि, जो भनरेबल पिपुल छ उसले काम पाइसकेपछि उसलाई त्यो 365 दिनमध्ये 100 भनेर 66 दिन मात्रै खान दिएर सधैँ त्यसै गरी लाने हो कि वर्षौँसम्म? होइन, यो 66 दिनभित्र हामी यस्तो काम गरौँ अर्को पालि चाहिँ यो भनरेबलको अवस्थामा नपरोस् र यसले रोजगार पाओस्, आफै कतै रोजगार पाओस् र अर्को पालि अर्को भनरेबललाई हामीले 66 दिनभित्रमा तालिम दिएर सक्षम बनाएर फेरि अर्को रोजगारमा जान सक्ने बनाऊ भन्ने कुन कन्सेप्ट अन्तर्गत काम गर्ने हो?
होइन, अवधारणागत रूपमा हजुरले अहिले जुन दोस्रो भन्नुभयो, एकपटक अब 60 दिनको 100 दिनको रोजगारी दियो, त्यसपछि फेरि अर्को वर्ष अब त्यसपछि बाँकी रहेको अब 265 दिन त उसको फेरि अरू कुनै काम होला अथवा काम कम होला, उसलाई त त्यो भल्नरेबिलिटी त सिद्धिँदैन, तस्तै रहन्छ।
दियो हो, जस्ताको तस्तै रहन्छ।
त्यसैले अवधारणागत रूपमा समस्या छैन। अवधारणा चाहिँ के हो भने 100 दिनको रोजगारी प्राप्त गर्दै गर्दा उसको चाहिँ यस्तो विषयमा रोजगारी दिने जहाँ चाहिँ उसको सिप पनि विकास होस् र ऊ चाहिँ कुनै न कुनै रूपमा उसले अहिले गरिआएको काममा चाहिँ त्यसले थप भ्यालु एडिसन होस्, थप उसलाई चाहिँ त्यसबाट फाइदा होस् भन्ने सोचाइ नभएको होइन।
हो हो हो
तर त्यो ओभरअल जुन मार्केटको इकोसिस्टम छ नि तपाईँको, अब जस्तै यहाँ म गोदावरी पालिकामा हिजो बेलुका मात्रै त्यहाँ गएको थिएँ, यही हाम्रो 100 दिनको जुन रोजगारी कार्यक्रमको अनुगमन गर्नको लागि एउटा टिमसँग गएको थिएँ। त्यहाँ हेर्दाखेरि के देखिन्छ भने त्यो सिँढी बनाउनलाई, यो ट्रेकिङ ट्रेल बनाउनलाई चाहिँ महिलाहरूले काम गर्नुभएको छ, तालिम प्राप्त गर्नुभएको रहेछ। अब त्यो त सिँढी एकचोटि बनायो, त्यसपछि अब अर्को सिँढी कहाँ बनाउँछ र उहाँलाई त्यो सिँढी बनाउनु बोलाउँछ नि त मान्छेले भन्ने प्रश्न त रहने भयो नि त।
ल
त्यसैले त्यो सिँढी बनाउने सिपमा को साथसाथै उहाँहरूलाई चाहिँ अन्य तालिमहरू जस्तै अब प्लम्बिङ सम्बन्धी तालिम, कसैलाई चाहिँ यो घर बनाउने सम्बन्धी तालिम, मेसन सम्बन्धी तालिम, कसैलाई यो इलेक्ट्रिसियन तालिमहरू चाहिँ उहाँहरूले नगरपालिकाले दिनुभएको रहेछ। हो, त्यसरी चाहिँ जोड्दै जाने हो भने चाहिँ सम्भावना हुन्छ।
ओके,
तर नगरपालिकाले फेरि अर्को एउटा चुनौती के प्रस्तुत गर्नुभयो भने अब 40 जनालाई तालिम दिएको, 40 जना म कहाँ डेलिगेसन आउनुभयो, अब हामीलाई रोजगारी चाहियो भनेर अब नगरपालिकाले कहाँबाट रोजगारी दिनु, 40 जनालाई त हामी फेरि यहाँ रोजगारी त छैन, अब यत्रो दिन तालिम दिनुभयो तपाईँहरूले, अब हामीलाई चाहिँ यो रोजगारी खोइ त भन्ने कुरा आयो।
नभए किन तालिम दिस् भन्नेसम्म कुरा।
भन्नुको मतलब चाहिँ के भने हामीले गर्ने क्रियाकलापहरू चाहिँ त्यो ओभरअल जुन समग्र जुन चक्र छ, बजार छ, त्यो बजारसँग जोडिएन भनेदेखि चाहिँ त्यसले एउटा समस्याको एउटा पाटो चाहिँ समाधान हुन्छ, अस्थायी रूपमा समाधान हुन्छ, तर फेरि अर्को त्यो समस्याको अर्को पाटो त त्यत्तिकै रहन्छ।
अब सूर्य, जस्तै जस भनरेबल पिपुललाई तपाईँले केही दिइराख्नु भएको छ भने उहाँको डे टु, अझ विपदको बेलामा त सबै भनरेबल होइन, त्यस कारणले उहाँको डे टु डेको समस्या पनि समाधान हुनु पर्यो।
पर्यो।
तर त्यो भनरेबिलिटी बाहिर निकाल्नको लागि त्यो कामले सहयोग पनि गर्नु पर्यो, जसले गर्दा अर्को पालि फेरि भनरेबल भनेर ऊ बसी नराखोस् र ऊ चाहिँ के भन्छ सिप त दक्षता हासिल गरेर उद्यमशीलता हासिल गरेर अगाडि बढोस् भन्ने चाहना अन्तर्गत यो बेसिक कार्यक्रम ल्याइएको हो नि त। अहिले यसै पालिको अघि यहाँले पनि भन्नु, बजेट र नीति तथा कार्यक्रममा स्टार्टअपदेखि लिएर सबैलाई प्रवर्धन गर्ने, रोजगारी प्रवर्धन गर्ने कन्सेप्टहरू ल्याइराखेको छ नि।
हजुर,
यसले यो कुरा नीति तथा कार्यक्रममा भएको कुरा, बजेटमा ल्याएको कुरा हामी कार्यान्वयन गर्दै जाने हो भनेदेखि चाहिँ हामीले कतिको सफल हुन्छौँ, अथवा हामीलाई त्यो बजेट अथवा र नीति तथा कार्यक्रम भएको कुरालाई कन्सेप्टलाई कन्सेप्चुअली अलिकति क्लियर गरेर कतै डिपार्चर गर्न जरुरी छ कि अहिले सरकारले ल्याइराखेको कुरा समग्र रोजगार योग्य व्यक्तिहरूलाई रोजगारीमा जोड्नको लागि, सिपमा जोड्नको लागि र उद्यमशीलतामा जोड्नको लागि सरकारको भन्न उपल्लो स्तरको सङ्घीय सरकारको नीतिको कुरा गर्न चाहेँ मैले।
राज्यको पुनर्संरचना सँगसँगै हामीले हाम्रो सोचमा पनि परिवर्तन गर्न जरुरी थियो।
र हाम्रा संरचनाहरूमा पनि परिवर्तन गर्न जरुरी छ। जस्तै अब रोजगारी परिवर्तन गर्नको निम्ति अब अहिले जे ढङ्गले चलिरहेछ यसलाई परिवर्तन गर्न जरुरी छ। यसलाई कहाँनिर गएर परिवर्तन गर्न जरुरी छ भन्दा जस्तै अब निजी क्षेत्रसँग यो रोजगारी सेवा केन्द्रलाई जोड्न जरुरी। जस्तै मानौँ एउटा कुनै मानौँ कसैले घर बनाइरहेको छ, उसलाई त लेबर चाहिएको छ होइन, उसलाई लेबर चाहिएको छ, अब अथवा उसलाई मिस्त्री चाहिएको छ भने त्यो निजी क्षेत्रले पनि उसलाई केही रकम उपलब्ध गराउने भयो।
हो
मानव उसले 50% रकम उपलब्ध गराउने र हामीले 50% रकम उपलब्ध गराउँदाखेरि उसको के भने उसको त फुलफिल हुने भयो, उसले श्रमबाट जति पाउनु पर्ने उसले त्यति नै पाउने भयो, उसलाई पनि राहत हुने भयो। जस्तै उसले एउटा मिस्त्रीलाई चाहिँ पर दिन 2500 दिनु पर्थ्यो भने 1200 उसले दिने भयो, 1200 रोजगार केन्द्रले दिने भयो। त्यसो हुँदाखेरि उसको सिपमा, उसको दक्षतामा, उसको काम गर्ने क्वालिटीमा र उसलाई काममा निरन्तरता दिन सकिने एउटा त्यो बाटोबाट पनि लान सकिन्छ।
हो।
त्यसो भयो भने उसले निरन्तर काम पाइरहने भयो अनि निजी क्षेत्र पनि त्यहाँ जोडिने भयो, किनकि उसले उपलब्ध गराएको चाहिँ म्यान पावरबाट अथवा जनशक्तिबाट मैले 50% मात्रै मूल्य तिरे हुन्छ अथवा रकम दिए हुन्छ, 50% चाहिँ नगरपालिकाले स्वरोजगार केन्द्रले उपलब्ध गराउँछ भन्ने कन्सेप्टबाट लैयो भने पनि यसलाई दीर्घकालीन बनाउन सकिन्छ एउटा। दोस्रो, अब हाम्रो नेपालको समस्या कहाँनिर छ भने हामीले फेरि के पनि परिवर्तन गर्न जरुरी छ भन्दा श्रम गर्ने मान्छेहरू अपमानित हुने र श्रम नगर्ने मान्छेहरू सम्मानित हुने हाम्रो नेपालको चाहिँ त्यो कल्चर छ। यसलाई पनि त्यही बिन्दुबाट हामीले करेक्सन गर्न जरुरी छ।
मिनाजीलाई क्वेसन के छ भने अघिल्लो वर्ष भनरेबल व्यक्तिहरूलाई तपाईँले तालिम दिएर केही सिकाएर उहाँको 60 दिनको भए पनि 100 दिनको भए पनि रोजगारी सुनिश्चित गर्नुहुन्छ नि, अर्को वर्ष तिनै व्यक्ति आउँछन् कि को आउँछन् फेरि?
कतिजना त उनीहरू सिप सिकेर बाहिर पनि जानुभएको छ, कति जागिर पनि खानुभएको छ, कतिजना चाहिँ अब त्यसै पनि आफ्नो कृषि कामहरू गरेर बस्नु भएको छ। र एउटा चाहिँ के मेरो अनुभव भयो भने अब हामीले त्यो 100 दिन काम लाउँदाखेरि जसले उहाँले झारी चाहिँ फाट्नुभयो, जसले अघि चाहिँ हाम्रो सरले भन्नुभएको जस्तो सिँढीहरू बनाउनु भयो, उहाँहरू त काममा निस्किनु भयो नि त।
हो
किनभने लेबर काम श्रम गर्नुभन्दा त लाज लाग्थ्यो नि त, होइन है अब चाहिँ गर्नु पर्दो रहेछ भनेपछि त उहाँले एउटा सिकेपछि चाहिँ उहाँहरू बाहिर निस्किनु भयो, काम खोज्नुभयो।
हो
कतिजना चाहिँ फेरि एउटा श्रमिकको रूपमा पनि घर बनाउनु जाने होइन, कुलो बनाउने जाने चाहिँ केही व्यक्तिहरू पनि मैले भेटाएँ।
हो
अनि हामीले चाहिँ के पनि गऱ्यौँ भने अब हाम्रो आफ्नै अब श्रम स्वीकृति पनि हामी हेटौँडा उपमहानगरपालिका आफैले गर्छ। अनि त्यसपछि हामीले श्रम जुन यो अनौपचारिक चाहिँ रोजगारहरूको चाहिँ हाम्रो आफ्नै उहाँहरूको कार्यालय पनि छ, उपाध्यक्षलाई हामीले केही रकम दिएर कार्यालय पनि खोल्नुहुन्छ, उहाँहरू त्यहीँनिर सबै सूचीकृत पनि हुनुभएको छ अनौपचारिक चाहिँ क्षेत्रमा लाग्नुभएकोहरू। र उहाँहरूलाई अब हामी सामाजिक सुरक्षामा पनि जोड्दैछौँ, फाइनलमा पुगेका छौँ। भन्दाखेरि उहाँहरूलाई फेरि हामीले सामाजिक सुरक्षामा जोड्ने बित्तिकै त ए होइन है हामीले काम खोजेर हिँड्दा पनि फेरि चाहिँ नगरपालिकाले त हामीलाई हेर्दो रहेछ, किनभने सामाजिक सुरक्षाको कोष मात्रै हामीले हालिदिँदाखेरि त उहाँहरूको जीवन त फेरि सुरक्षित भयो नि।
हो
त्यो भएको भएर उहाँहरूलाई सबभन्दा पहिला त पोजिटिभली उहाँहरूलाई ट्रिटमेन्ट नै जरुरी रहेछ क्या। जुन एकैचोटि आयो कि अब जागिर पायो भनेर आयो नि, त्यसले गर्दा चाहिँ हामी अलिकता क्राइसिस कहाँ अल्मल्यो, साँच्ची नै हामीलाई झुटो बोल्यो होइन, यस्तो गरी गऱ्यो, अब झाडी फाँड्न लायो, यो आएर पायो। तर यसलाई मसिनो तरिकाले हेर्ने हो भने यसको ठुलो चाहिँ यसको भूमिका छ क्या। रोजगार केन्द्र आफैमा राखेर अब यसलाई एकदम सबै सङ्घ संस्थाहरूलाई चाहिँ निजी क्षेत्रहरूलाई होइन, तिनै सरकारका चाहिँ कहाँ कहाँ तालिम दिन्छ तिनीहरूलाई हामीले एकीकृत गरेर हेर्ने हो भने यसले फड्को मार्न चाहिँ टाइम लाग्दैन।
ओके, अब हामी अन्त्यमा छौँ।
हजुर।
अघि यहाँले दुईचोटि भनिसक्नुभयो नि, हामी कहाँ के भन्छ श्रम गर्नेलाई चाहिँ सम्मान नगर्ने, हल्लेर हिँड्नेलाई चाहिँ फेरि अलिकति सम्मानित ढङ्गले हेर्नेछ। तर त्यही ठाउँमा हामीले के पनि बिर्सिनु हुँदैन भने घाँस काट्नु पनि श्रमै हो, कामै हो, होइन? नेपालगञ्जमा घाँसै काटेर अथवा गाउँमा घाँसै काटेर 365 दिन जीविका निर्वाह गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ। भने घाँस काटेर हिँडे भन्दा मैले गरेको काम नराम्रो हो कि भन्ने उहाँहरूमा फेरि नआओस्। त्यस कारणले मैले भन्न खोजेको समग्रतामा सामाजिक सुरक्षा अन्तर्गत रोजगार सिप प्रवर्धन गरिरहँदाखेरि अलिकति हामीलाई के चाहियो भन्दा पोलिसी डिपार्चर पनि चाहियो, संस्थागत सुदृढीकरण चाहियो, तथ्याङ्कको व्यवस्थिकरण पनि चाहियो र समग्रतामा रोजगार सेवा केन्द्रको अलिकति दायरा फराकिलो पारेर त्यो बेरोजगार व्यक्तिको मात्रै थलो होइन, ज्यालादारी व्यक्तिको मात्रै थलो होइन, यो रोजगार योग्य एकाडेमिक रूपमा सिप भएका व्यक्तिहरूको पनि रेकर्ड दस्तावेजीकरण गर्ने ठाउँ हो भनेर, अभिलेखीकरण गर्ने ठाउँ हो भनेर यसको बुझाइलाई बृहत गर्दै त्यही अनुसारको जनशक्ति र बजेट व्यवस्थापनको आवश्यकता देखियो होइन त। अब सङ्घबाट माथि गएर नीतिगत रूपमा सङ्घ सरकारको दृष्टिकोणबाट हेर्दाखेरि
अब अहिलेको नीति तथा कार्यक्रममा अथवा बजेटमा पनि हामीले हेऱ्यौँ भने जस्तै स्थानीय युवाहरू उत्पादनसँग जोडिन चाहनुभयो भने 3% दरमा राज्यको तर्फबाट राज्यले चाहिँ लोन उपलब्ध गराउने, ऋण उपलब्ध गराउने भन्नको मतलब त्यो सिप सिकेको युवा उत्पादनमा जोडियोस् भन्ने कन्सेप्ट हो। दोस्रो, अब काम खोज्ने युवा होइन, काम दिने युवाहरू अब नेपाली समाजमा स्थापित गर्नुपर्छ भन्ने सरकारले दोस्रो अवधारणा पनि, दोस्रो दृष्टिकोण पनि अगाडि सारेको छ। त्यो अनुसारको बजेट पनि सरकारले छुट्याएको छ। अब नेपालको सन्दर्भमा यो प्रोग्रामलाई प्रभावकारी बनाउनको निम्ति के आवश्यकता छ भन्दा विभिन्न सेक्टरमा रोजगारीको निम्ति जुन बजेट छिरालिएको छ नि, त्यसलाई सिधै स्थानीय तहमा पठाउन सकियो भने यही संरचनाबाट पनि धेरै परिवर्तन गर्न सकिन्छ, धेरै व्यवस्थित गर्न सकिन्छ, धेरैलाई रोजगारमा चाहिँ इन्भल्भ गर्न सकिन्छ।
हो, ओके,
जस्तै अहिले उहाँ मेयर साहबले भन्नुभयो, घरमा रुमालिरहेको व्यक्तिलाई हामीले श्रम गर्न बजारमा ल्यायौँ नि त, काम गर्नको निम्ति उसलाई प्रेरित गऱ्यौँ नि त, त्यो प्रेरितलाई चाहिँ हामीले दीर्घकालीन रूपमा अगाडि बढाउन सकियो भने मुलुकले पनि फड्को मार्छ होइन।
हो, ओके,
र त्यो चाहिँ गर्न जरुरी छ। अब अर्को फेरि हामीले गर्न के पनि आवश्यकता छ भन्दा जस्तै त्यो स्थानीय तहमा त्यो पालिका या नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका र स्थानीय तहमा जो बेरोजगारको सङ्ख्या छ अथवा रोजगार गर्न सक्ने दक्ष जनशक्ति छ, त्यसलाई श्रमसँग उत्पादनसँग कसरी जोड्ने भन्ने ढङ्गको हामीले सिप तालिम, प्रशिक्षण र चेतनामूलक कार्यक्रम पनि सङ्घीय सरकारले त्यो शीर्षकमा पनि रकम उपलब्ध गराउन जरुरी छ। एउटा काम गरे बापत चेला दिने त्यो एउटा रकम त भयो।
हो,
अर्को उनको चेतनालाई पनि चाहिँ हामीले श्रम गर्ने कुरातिर रूपान्तरण गर्ने गरी केन्द्रीय सरकारले त्यो पोलिसी बनाउन जरुरी छ। अर्को चाहिँ अब अहिले फेरि कहाँनिर अन्तर्विरोध छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको त्यो तारतम्य मिलिरहेको छैन। यसलाई तारतम्य मिलाउन पनि जरुरी छ। यसलाई एकद्वारबाट यो स्थानीय तहले नै यसको कमान्ड गर्ने गरी बजेट चाहिँ सङ्घ र प्रदेशले चाहिँ प्रोभाइड गर्नु पर्यो। यसको कार्यान्वयन चाहिँ स्थानीय तहले नै गर्ने कुराको व्यवस्थापन गर्न सक्यो भने यसलाई प्रभावकारी बनाउन सकिन्छ।
ओके ओके। हामी अन्त्यमा पुगिसक्यौँ। हामी अन्त्यमा राजकुमारजीलाई मैले 2 मिनट मात्रै समय दिएँ। 2 मिनट मैले के भने अहिले भन्न के थालिसकेँ, पहिला चाहिँ आँप खान होइन आँप रोप्न सिकाउनुपर्छ भन्ने थियो। अब त्यहाँबाट डिपार्चरबाट हामी कहाँ पुग्यौँ, रोप्न होइन, त्यसलाई धेरैवटा रोपेर बजारमा बेचेर के अरे उद्यमशीलता बन्न सिकाउनुपर्छ। अब त्यो रोप्न मात्रै सिकाएर आफै फलाएर आफैले खाएर मात्रै भएन, समाजलाई खुवाउने, व्यापार गर्ने, सस्टेन हुने सिकाउनुपर्छ भनिरहेका छौँ। त्यो भूमिकामा यो रोजगार सेवा केन्द्र आउन सक्ने देखियो। खालि पोलिसीगत रूपमा अलिकति सङ्घबाट विचार गर्नु पर्यो। अघि सुरेशले भनेको जस्तो चेतनामा, तालिममा पनि अलिकति बजेट पठाउनु पर्यो, उहाँहरूले गर्ने श्रममा पनि तिर्न पठाउनु पर्यो र समग्रतामा फेरि बजारको आवश्यकता र निजी क्षेत्रको आवश्यकता पनि जोड्न सकियो भने पालिका लेभलबाट रोजगार सेवा केन्द्र अन्तर्गत चाहिँ यी समस्याको समाधान गरेर हामी भोलि, आजको भोलिको दिनमा अथवा आजभन्दा 5 वर्ष पछाडि चाहिँ साँच्चै हाम्रा भएका सम्पूर्ण व्यक्तिहरूको रेकर्ड पनि त्यहाँ छ र जो व्यक्तिहरूले रोजगार पाइराख्नु उहाँलाई सहजीकरण गर्ने काम पनि पालिकाले सफलतापूर्वक गरिरहेछ भन्न सकिने देखियो नि त होइन। अन्त्यमा
यो सम्भावना छ। अघि मान्यज्यूले भने जस्तै खास गरी स्रोत साधनको पर्याप्त जुन अहिले चाहिँ छरिएको छ विभिन्न कार्यक्रमहरूको नाममा, चाहे प्रदेशबाट पनि थुप्रै कार्यक्रमहरू छन्, पालिकाबाट पनि कार्यक्रमहरू छन्। त्यो पालिकाबाट भएको अब मेयरसँग रोजगार कार्यक्रम भन्ने छुट्टै छ, त्यसपछि प्रधानमन्त्री रोजगार कार्यक्रम अब अहिले कार्यक्रम छ, त्यो त्यहाँ मार्फत सञ्चालन भए पनि तपाईँको मुख्यमन्त्री रोजगार कार्यक्रम छ, युवा स्वरोजगार कार्यक्रम छ, विभिन्न कार्यक्रमहरू चाहिँ आफ्नो आफ्नै संयन्त्र मार्फत सञ्चालन भइरहेको अवस्थामा यो रोजगार सेवा केन्द्रलाई यो रोजगारी प्रवर्धनको लागि चाहिँ एउटा मुख्य र एउटा मात्र केन्द्रको रूपमा चाहिँ यदि यसलाई विकास गर्दै लैजाने हो भने यो यहाँले भनेको जस्तो सम्भव छ।
हो।
तर त्यसको लागि चाहिँ मुख्य रूपमा चाहिँ उहाँहरूलाई स्रोत साधन र विश्वास चाहिँ तिनटै तहको सरकारले गर्न जरुरी छ। जस्तै अहिले एउटा म थप कुरा के भन्न चाहन्छु भने हामीले एउटा कार्यक्रम अहिले डिजाइन गर्ने क्रममा छौँ नेपाल सरकारसँगैको साझेदारीमा। त्यसमा चाहिँ विदेशबाट फर्किएर आएका व्यक्तिहरू जसले उद्यम गर्न चाहनुहुन्छ उहाँहरूलाई यही रोजगार सेवा केन्द्र मार्फत नै यो चाहिँ उहाँहरूलाई चाहिँ त्यसमा जोड्ने र त्यसपछि उद्यमशीलतामा चाहिँ उहाँहरूलाई लैजानको लागि चाहिँ अहिले हामीले कार्यक्रम बनाइरहेको अवस्था छ। त्यसैले अब कतिपय अब राष्ट्रिय कार्यक्रमहरू चाहिँ यो जुन रोजगार सेवा केन्द्र छ त्यो केन्द्र मार्फत सञ्चालन गर्नुपर्छ भन्नेमा हाम्रो पनि विश्वास छ। तर त्यो गर्नको लागि चाहिँ के भने समग्र रूपमा तिनटै तहको सरकारले यसलाई विश्वास गरिदिने र सहायता गर्ने चाहिँ जरुरी छ।
हस्, रोजगार सेवा केन्द्रलाई अझ कसरी प्रवर्धन गर्न सकिन्छ, यसलाई बलियो कसरी बनाउन सकिन्छ र समग्रमा पालिका लेभलबाटै नागरिकलाई कसरी सेवा दिन सकिन्छ र नागरिकले पनि म ढुक्कसँग रोजगार गर्न सक्छु भन्ने अवस्था कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामीले आज विस्तृत रूपमा छलफल गरेका छौँ। समय दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।